लास्टमा खाने हो यो चाहिँ, त्यो गरिसक्यो।
हामीलाई त साथी अहिले मान्छेहरू बौला भनिरहेको छन् नि।
धेरै क्याल्सियम हुन्छ।
केमिकल क्याल्सियम हुन्छ अरे, क्याल्सियम।
गलत बोलिसिन्छ नि त्यतिखेर न अझ हाँस्छु।
पोकको कमाल, सरी।
मेरो त हुँदा भन्छु न, अहिले झुट बोलिसकेको छ। मेरो आइपुग्छ गाइस, म बनाउँछु मेरो दसैँमा। के भन्छ अरे, बोतलभित्र सिसा नै सिसा भएको थियो, अनि छानेर खाएको होइन।
अलिकति हामीलाई गाह्रै छ, हामी अहिले लोनमै छौँ अनि हामीलाई निकै नै गाह्रो छ, कष्टकर जीवन हामी बिताइरहेको छौँ।
फेरि जुठो आयो, बिहेमा पानी पर्छ भन्छन्।
Hello everyone, welcome back to our channel.
Hello everyone, welcome back to our channel.
आज चाहिँ होइन, तिमी भन, रमाइलो गरेर खान्छ।
आज चाहिँ हामी यहाँ भात छ दुईजनाकै, मम्मीले चाहिँ साग राखिसकेको छ, मैले चाहिँ राखेको छैन। अनि यहाँ मासु छ, अनि यहाँ दाल छ, यहाँ पानी खानुलाई गिलास छ, अनि यहाँ कोक छ, अनि यहाँ पानी छ।
त्यो पानी।
अब चाहिँ हामी खाना सुरु गऱ्यौँ है त।
आज साथी के भयो भने नि, आज साथीहरू के भयो भन्दाखेरि कृष्णाले चाहिँ के भन्यो भन्दाखेरि मम्मी आज चिकन खाने भनेर भनी। अनि त्यसपछि मम्मी चिकन त खाने, अनि त्यसपछि के गर्ने भनिस् अरे, मुकबाङ होइन।
मुकबाङ।
हामी पनि मुकबाङ ट्राई गरौँ, मम्मी कस्तो हुँदो रहेछ नयाँ माइकमा, नयाँ माइकमा देखाइदिएन नयाँ माइक।
त्यही पनि हामीले च्यालेन्ज होइन,
आजबाट चाहिँ हाम्रो माइकवाला।
एउटा कुरा भनौँ, हाम्रो चाहिँ च्यालेन्ज होइन, बोली बोली खाने हो हामी चाहिँ।
अब चाहिँ हामी खानु सुरु गरौँ होइन नि। अब म तिमीलाई हालिदिन्छु, यो तिम्रोपट्टि गिलास राख, उता साइडमा मुनि राख।
अहिले म नखाने, खाने एकछिन।
यो यता राख्ने।
अनि यहाँनिर एउटा कुरा भन्न बिर्सेछौँ, यहाँनिर पोट्याटो क्र्याकर छ, लास्टमा खाने हो यो चाहिँ, त्यही भएर मुनि राखेको, यहाँ अटेन।
ए ल म दाल हालिदिन्छु ल। अनि साथीहरू होइन, अनि नानीले चाहिँ अनि मम्मी हामी अब बाबु सुत्यो भाइ सुत्यो हामी मुकबाङ गरौँ भनेर भनी। अनि त्यही भएर आज चाहिँ हामी रमाइलो है, यो कम्पिटिसन होइन क्या साथीहरू, किनकि म यसलाई जित्न सक्दिनँ, यसको थोरै छ, मेरो रास छ।
एक दिन चाहिँ हामी पुरै रास रास लिएर आउनेछौँ, अनि जसले छिटो खाइसक्छ त्यो विनर हुन्छ, जसले हार्छ त्यो चिली पाउडर खानुपर्छ।
ल यो म चाहिँ खाएँ ल,
ओके
दामी। यसबाट सुरु गरेको है साथीहरू है। अब खाना भनेको त हामी बेलुका कति 9 बजे आइसक्यो अहिले।
भाइ नसुतिकन त खानै पाउँदैनौँ।
हामी त साँच्ची हो भाइ नसुतिकन तिमी राम्रो राम्रो पिस खान्छ, यस्तो खान्छौ।
भयो, 3 पिस हालिदिनु हुन्छ अहिले, एकछिनमा थपेर खान्छु।
अनि त्यसपछि
मेरो फेभरेट दाल बन्नेछ आज,
हो, अनि हाम्रो त फेरि यस्तो छ क्या साथीहरू, हाम्रो बाबु नसुतिकन चाहिँ हामी खाना नेभर, किनकि बाबुले दिँदैन रस।
सँगै खानुपर्छ नि त, त्यही भएर।
रस सँगै खानुपर्छ।
अनि त्यसपछि खान नै पाउँदैनौँ, झगडा गरा गरा गर्छौँ।
ल
मम्मीले त भाइलाई सम्हाल्न सकिन्छ नि त, तर मैले सम्हाल्न सक्दिनँ।
फर्स्ट बाइट गर्ने है ल,
रुकिस है, म पहिला मुसिसक्छु। फर्स्ट बाइट खाएँ,
सँगै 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 एकछिन। ल 1 2 3, फर्स्ट बाइट खाएँ है।
बाइट खाएँ।
आफैले बनाएको र पनि मिठो छ। तिमीलाई मैले हिजो प्र्याङ्क गरेको थिएँ होइन, तिमीले कसरी थाहा पायौ?
यस्तो आँखा झिम्काउँदै खानु नि। हजुरले आँखा झिम्काएछ अनि मैले थाहा पाइहालेँ, ए मम्मीले प्र्याङ्क गरिसक्छ।
हामीलाई त साथी अहिले मान्छेहरू बौला भनिरहेको छन् नि, होइन नि, यिनीहरू पागल हो बौला हो भनिरहेको छन् नि। कहाँबाट युट्युबलाई समय दिएको, भिडियो बनाएको छ हालेको छ भन्छन् होइन। तर अब हामी बौला चाहिँ होइन, तर यस्तै यस्तै बौलाहरूले नै राज गर्ने हो, तर हामी कहिले राज गर्छौँ थाहा छैन साथीहरू। त्यही भएर तिनीहरूलाई चाहिँ गलत साबित गर्नलाई चाहिँ हाम्रो च्यानललाई के गर्नु पर्यो साथीहरूले भन्दैछ अरे,
सब्सक्राइब अनि मोटिभेसन पनि दिनु पर्यो।
सब्सक्राइब गरेपछि मोटिभेसन आफै मिलिहाल्छ नि। बिर्सिन्छ।
उसो प्याजहरू
तिम्रो सब खानु मानेनौ
मलाई त्यति धेरै साग पनि मन पर्यो।
साथीहरू। यो माइक चाहिँ मैले निकै भयो किनेको कि, तर लगाएको थिएनौँ कि हामीले। अनि आज चाहिँ ट्राई गरौँ कस्तो आउँदो रहेछ।
मैले एकचोटि लगाएको थिएँ,
अनि हाम्रो यो माइक लगाएर चाहिँ आवाज कस्तो आउँछ साथीहरू, तल कमेन्ट गर्नु ल, कस्तो खालको पहिलाको राम्रो आवाज थियो कि माइक लगाएर आवाज राम्रो आएको छ, कमेन्ट गरिदिनुहोस् हस्। अनि खाना चाहिँ जे होस् मेरो छोरीले मजाले मिठो गरी खान्छ, जस्तो नमिठो मम्मीले बनाए पनि।
तर हजुरले मम्मीले बनाइसकेको सरलाई पनि मिठो लागिहाल्छ होला।
अलि निहुरिँदा हुन्छ छोरी, फेरि हाम्रो टाउको काटिन्छ। निहुरी म मेरो त काटेको होला टाउको। धेरै हाइट पनि राम्रो छैन साथीहरू, म त मेरो बुढी भन्दा पनि त्यो यहीँ राखिदेऊ, यो टेबल अलिक धुनै पर्छ।
यो कतै राखौँ?
परेटा खोल न,
ए
जुठो हातले हुने भयो है, हुन्छ मम्मी छोरीमा चल्छ, खोलिदेऊ। म त प्याज ल्याउनै बिर्सेछु, म प्याज लिएर आउँछु।
सिजर लिएर आएको, सिजर पनि, सिजर। ए भयो, पर्दैन सिजर।
भयो,
सरी लगाइ मुखले खोल्नु पर्यो।
केही हुँदैन, साथीहरूले बुझिसिन्छ नि त,
ए एउटा बोटीको लिएर आएको भए चाहिँ अनि हुन्छ।
हुन्थ्यो होस् यहीँबाट चलेका साथीहरू अलिकति मेसी भएछ, धेरै माया नगर्नु होला।
म त यसरी निकालेर राख्छु अनि त्यसरी खाँदै त्यो गर्छु।
मिठो है।
तर पेट पनि छ।
तर आज हाम्रो खाना ढिलो भयो साथीहरू, किनकि नानीको होमवर्क धेरै थियो, अनि फेरि अब युट्युब बनाउने भिडियो बनाउने भन्दैमा यसलाई डिस्टर्ब गर्ने कुरो पनि भएन। भयो त भएन, अझ एउटा होमवर्क बाँकी छ होइन।
दुईटा।
राति 9:30 भइसक्यो साथीहरू, खानु त पऱ्यो, भोक लाग्छ, खाना सबै चिसो छ आज हाम्रो।
मेरो त भोलि साइन्सको टेस्ट पनि छ, साँच्चै पढ्नु पर्छ रातभरि उठेर।
हो पढ।
रातभरि बत्ती बन्द हुँदैन। पढ्नुपर्छ नि त।
फेरि अनि तिम्रो स्कुलबाट एउटा कम्प्लेन चाहिँ आएको छ होइन, प्र्याङ्क होइन, होइन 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 प्र्याङ्क होइन साथीहरू, रियल हो।
प्र्याङ्क हो।
नानीको सबै बानी राम्रो, थोरै बोल्छिन् भन्छ सरले, भनिसिन्छ
म धेरै बोल्दिनँ।
सर। ए गाइस मैले भन्छ भने भनिसिन्छ।
ए सही हो। मेरो यो चाहिँ सही हो, तर प्र्याङ्क गरेको हिजो प्र्याङ्क गरिसकेको थियो हो, त्यो चाहिँ होइन है गाइस, हजुरहरूलाई भन्नु पर्दा।
अनि कसरी तिमी होचो भएर बस नि, तिम्रो टाउको काटिन्छ ल,
मेरो पुरै ढाड दुखेको छ।
अनि टाउको काटिन्छ त्यसो निहुरेर खाऊ। गाह्रो छ साथीहरू भिडियो बनाउनु पनि। हामी काट्दैनौँ साथीहरू, एउटा हामीले जे जे बोल्छौँ अल राखिदिने हो। कोक त खानु हुँदैन अरे साथीहरू, के गर्नु, कोक मिठो लाग्छ।
तर यसमा धेरै क्याल्सियम हुन्छ।
केमिकल
केमिकल।
के हुन्छ अरे, क्याल्सियम हुन्छ अरे, क्याल्सियम।
Chemical chemical.
आयो
हजुरले कुनै न कुनै बेलामा कि त कुनै न कुनै दिन त हजुरले के भन्छ है, गलत बोलिसिन्छ नि, त्यतिखेर गर्दै हाँस्छु।
हिजो बोले त मोटिभेसन रहेछ, मोटिभेसनल भन्ने जस्तो यस्तो रहेछ क्या, मैले सर्च गरेको मोटिभेसन चाहिँ मोटिभेसन नै रहेछ होइन, प्रोत्साहन गर्नु। यो मोटिभेसनल भिडियो भन्दाखेरि चाहिँ मोटिभेसनल भिडियो भन्नुपर्ने रहेछ होइन, तर मोटिभेट इङ्ग्लिसमा कमजोर क्या साथीहरू, गाह्रो छ क्या मलाई। सरी सरी कोकको कमाल, सरी।
मेरो त भ्याउ भएको छैन अहिलेसम्म।
सरी गाइस, मेस्सी भयो।
भ्याउ गर्दाखेरि मेरो पुरै नाक पोल्छ। हुनुभन्दा अगाडि नै कस्तो पोल्छ।
आज रातिको
साँच्चै टिस्यु पेपर निकाल्नै बिर्सेछु। यही अगाडि छ।
9:30 भन्दा माथि भयो साथीहरू।
म त टिस्यु पेपर
यो किन उठ्दै हिँड्दै गरेको भनेर सोच्नु भयो भने साथीहरू, म कति बज्यो भनेर एकपल्ट टाइम हेर्न उठेको, एकपल्ट चाहिँ यो अनियन प्याज लिन उठेको। म अब यसरी खान्छु खाना।
मैले त यसरी खाएको। हजुरले सानो भएको बेलामा कहिले झुट बोलिसकेको छ?
एकपल्ट बोलेको छु त।
कहिले?
सानो भएको बेलामा होइन, यहाँ के परेछ
भन्छ भन्छ।
एकपल्ट, तर के कुरा भन्न, तैँले आज जे गर्यो तिमीले, म त्यही कुरामा झुट बोलेको छु।
केमा? के?
तिमीले जे कुरा अघि मलाई गर्यो नि त्यही कुरामा। तिमीलाई घाँटी दुखेको छ मलाई भनिनौ होइन, मैले अहिले भर्खर यहाँ खाँदा खाँदै थाहा पाएँ तिमी सासुसु गर्दैछौ। मैले पनि यस्तै कुरामा झुट बोलेको। मलाई के खानु मन थियो नि त्यतिखेर त हाम्रो पालामा फेन्टा थियो क्या, फेन्टा जिउचुरी थियो साथीहरू, हाम्रो पालामा पेप्सी थियो।
ठन्डामा चाहिँ चलेको थियो नि त त्यतिखेर। अँ, कोकहरू थिएन त्यतिखेर।
पेप्सी थियो होइन, पेप्सी थियो।
मलाई पनि थाहा छ, किनभने पुरानो जमानाको कुरो पढेको छु।
यो कोकहरू चाहिँ पछि आएको हुन त थियो होला, तर हामी चाहिँ बढी पेप्सी खान्थ्यौँ क्या, पेप्सीको जमाना थियो। अनि पेप्सी, फेन्टा अनि स्प्राइट थियो क्या। अनि हामी बच्चा होइन कि त्यहाँ पेप्सी थियो क्या।
तर पेप्सी र कोक त भनेको
अनि त्यसपछि अनि पेप्सी भन्ने थियो।
ए
अनि त्यो पेप्सी खानको लागि मलाई टन्सिल भएको थियो। मैले बुवालाई त्यतिखेर 11 रुपियाँ एउटा बोतललाई, अहिले त छ नि सिसाको, त्यसलाई 11 रुपियाँ पर्थ्यो,
त्यो पहिला 12 ए के भन्छ अरे 100-200 रुपियाँ पर्छ। 100 होइन, 100 हो,
त्यो 40 रुपियाँ पर्छ होला अहिले। खै कति हो?
90 90।
हामी सिसा खाँदैनौँ साथीहरू, मलाई चाहिँ घिन लाग्छ।
मलाई कस्तो
एकपल्ट खाएको साथीहरू, मैले ढाँटेको होइन, सिसाभित्र।
मैले त ढुङ्गै भेटेको। त्यो के भन्छ अरे, बोतलभित्र सिसा नै सिसा भएको थियो, अनि छानेर खाएको होइन मैले पहिला एकचोटि।
यसले पनि त्यस्तो एकपल्ट त्यस्तै भएको साथीहरू, होटलमा गएको थियौँ हामी, तर हामी चाहिँ कसैलाई केही पनि भन्न, होटलको साउलाई भनेको होइन। अनि त्यसपछि सरी, कसैलाई पनि नभनिदिनु रिक्वेस्ट गर्यो। अब हामीलाई त्यस्तो मतलबै भएन, हामी हिँड्यौँ। अनि एकपल्ट मैले पनि त्यो चक्लेटको खोल भेटेर चाहिँ साथीहरू, अनि मलाई त कस्तो लाग्यो भने एउटा त्यो बोतलभित्र चक्लेटको खोल हुँदाखेरि त यति घिन लाग्यो, त्यो भित्र थुकेको हुन्छ कि भन्ने मलाई फिल भयो, रियुज हुन्छ नि त त।
मैले त सिसा भेटेको। मलाई पनि त्यस्तै भयो।
त्यहाँदेखि म चाहिँ हामी चाहिँ सिसाको चाहिँ खाँदैनौँ, कति पर्छ प्राइस थाहा पनि छैन होइन। अनि त्यसपछि त्यो मेरो कुरा तैँले सकिस् न, रोकिस् एकछिन।
हामी खाएर त यस्तो बोतलको
11 रुपियाँ पर्थ्यो क्या त्यो पेप्सीलाई, त्यो घाँटी दुखेको कुरो के। अनि मैले त खाएँ नि त, 11 रुपियाँ लगेर खाएँ होइन। आमा बुवाले कस्तो कराएर झन्डै मार्नुभयो। साथीहरू, तपाईँहरूले को को बाउको प्यारी हो? म पनि बाउको प्यारी, यो पनि बाउको प्यारी।
म पनि
यसले मलाई माया गर्नु रहेछ।
गर्छु हौ। म त टिस्यु पेपरले पुरै मुख नै पुछिरहेको छु।
कहाँबाट भेट्यौ?
मेरो छ त स्कुल राख्नु छ सक्छ।
जान्दैन एउटा
एउटा छैन त्यसै।
चाहिँदैन।
चाहिँदैन भने म के गर्नु त?
म चाहिँ होइन, सरी, म चाहिँ बुवाको एकदम प्यारो छोरी हो। हामी 5 जना छोराछोरीमा म चाहिँ अलिकति बुवाको कसरी थाहा पायो?
म पनि हो सबैभन्दा प्यारी हाम्रो मम्मी। सानैदेखि हजुर भन्छ होइन, सानैदेखि बुवाको प्यारी हो म।
मैले भनेर मात्र हुन्छ, बुवालाई कस्तो, बुवासँग अरू जिस्किन सक्छ हो?
बुवाले नि सोधेको,
के भन्यो?
बुवा हजुरको सबैभन्दा प्यारी छोरीको 5 जना मध्येमा भनेर भनेको छोराछोरीमा, अनि मन्दिरा तेरो मम्मी, अनि तेरो मम्मी, अनि त्यसपछि कोही पनि होइन अरे।
आमा, यो भिडियो ठुलो भइहाल्यो, हेर्दै हेर्छ नि त होला है सानीले, मन दुखाइदिन्छ।
त्यस्तो भन्नु भएन होला हौ।
त्यस्तै भन्छ जस्तो लाग्यो।
ढाँटी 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 बुवाले भन्नु चाहिँ भने हो, तर ढाँटीहरूले नरिसाउनु है मेरो दिदी बहिनीहरू, मेरो दाजुभाइहरू। म बुवाको होइन सबैको प्यारो, बुवा दाजुभाइ दिदी बहिनीको पनि प्यारो। मेरो सरी, मेरो बुढीलाई त म चाहिँ घुर्काउँछु भएर पनि।
दिदीले बहिनीले नहुर्काएपछि त बहिनीले दिदीलाई हुर्काउने हो ल, हुर्काउने हो।
हड्डी
मेरो त यति सानो हड्डी पनि भएन।
साथीहरू, हड्डी खाँदा मेरो पनि गुरुङ इटिङ च्यानलको दिदीको जस्तै, हाम्रो गुरुङ दिदी जस्तै।
मेरो त पुरै दाँतै झरेर पलाएकै छैन साथीहरू। मेरो पङ्गारा चाहिँ पलाएको यही, अब नक्कली हाल्नु पर्यो।
मेरो पनि होइन गुरुङ दिदी जस्तै दाँत झऱ्यो भने के गर्नु। तर साँच्ची एकदमै साथीहरू, मलाई गुरुङ इटिङ च्यानलको भिडियोहरू एकदम मनपर्छ। म हरेक भिडियो नछुटाइकन हेर्ने गरेको छु। यहीँबाट गुरुङ दिदी I love you भन्न चाहन्छु।
मेरो त मजाले आएको हेरेको त मेरो बाइक।
नयाँ माइक हो है, नयाँ माइक, नयाँ माइक हो है, दोकानले खाने। तर किनेको एक महिना भयो है।
एक महिना होइन, होला एक महिना के होला।
तिम्रो उयसबाट गरे हो क्या त, तिम्रो च्यानलको लागि किनेको थियो, तर तिम्रो पढाइ बिग्रिन्छ नि त।
मैले यति धेरै लिएँ चिप्स, तर
मैले दुइटा हाल्दैन, बच्चा बच्चा खानेहरू पो छ त अहिले मुकबाङमा। यसरी
बच्चा बच्चा होइन, ख्वाप ख्वाप्ती खाने हो म त।
यसरी
होइन, म यसरी खान्छु बराबरी कोक त। गाइस हजुरहरूलाई खाँदाखेरि बोल्न के भन्छ मोबाइल हेर्न कसैलाई बानी छ कमेन्ट गर्नु होला। मेरो पनि त्यही बानी छ।
भेरी भेरी ब्याड बानी हो क्या साथीहरू? तल कमेन्ट गर्नु, तल कमेन्टमा यस आयो भने यसले मोबाइल हेर्नु छोड्छ है। छोड्नु नछोड्ने, यहीँ भन भिडियोमै छोड्ने।
तर मेरो आइप्याड बनिहाल्छ अब दसैँमा।
तर मेरो छोरी नि साथीहरू
मेरो आइप्याड छ गाइस, म बनाउँछु मेरो दसैँमा।
के को पैसाले?
दसैँको पैसा।
दसैँको पैसाले। साथीहरू अरूको बच्चा यतिको बच्चाहरू त होइन, बच्चाहरूलाई मम्मीलाई घुर्की लाउने, पैसा माग्ने होइन, यसले पनि नमाग्ने त होइन, तर बिचरा 5 रुपियाँ माग्छ। मेरो नानीले 5 रुपियाँ पैसा घुर्किरहेको छ, अरूको बच्चाहरू हेर्छु म होइन। अब अलिकति हाम्रो त आर्थिक स्थिति अलिक नाजुक नै छ नि त साथीहरू, अलिकति हामीलाई गाह्रै छ, हामी अहिले लोनमै छौँ अनि हामीलाई निकै नै गाह्रो छ, कष्ट गर्ने जीवन हामी बिताइरहेको छौँ। र पनि मेरो छोरीले त बुझेर हो कि न के गरेर हो, यसले त्यति साह्रो डिमान्ड गर्दिनँ होइन, घरमा जे बनायो त्यही खान्छ। अनि त्यसपछि पसलको चिज पनि
थोरै डिउ कोक डिउ भन्ने आएछ, हिजो पनि डिउ खाएको थियो।
अनि त्यसपछि धेरै नखाउनु छ, तिम्रो घाँटी दुखेको छ नि त।
कहिले खान्छु क्या
अनि अहिले पसलको चिज पनि खासै माग्दैन क्या साथीहरू। अनि त्यसपछि लुगाहरू पनि मैले किनिदियो भने किनिदियो, नत्र भए कोही दिन पनि यसले एउटा उयसमा ह्याप्पी न्यु इयरमा र दसैँमा चाहिँ यसले माग्थ्यो होइन, मम्मी नयाँ ड्रेस भन्थ्यो। अनि
तर यसपालि न्यु इयरमा मलाई नयाँ लुगा आएकै छ न्यु इयरभन्दा अगाडि।
मैले किनिदिएको नि त यो पालि तिमीलाई। अनि त्यसपछि चाहिँ के भन्छ डिमान्ड गर्दिनँ। अनि अहिले म खाना खानु लागेको, यो अहिले जुन सेटअप छ नि मेरो बच्चाले गरेको हो। यसो भने मम्मी हामी अब हाम्रो युट्युब च्यानल छँदैछ, आज हामीले कुनै पनि कन्टेन्ट बनाएको छैनौँ, आज हामीले भिडियो सुट गरेको छैनौँ मम्मी। अनि आज हामी यत्रो खानेकुराहरू खाएर मैले कोक पनि लिएर राखेको थिएँ क्या नानीले खाने भनेर। अनि त्यसपछि मम्मी अनि तिमीले के भन्यो भन्दै लु आफै भन्दै।
ए हजुर भन्छ नि यहाँ मेरो पेट फुल भएर कस्तो गाह्रो।
अनि अब नानीले मलाई मम्मी अब खानेकुरा छँदैछ, खानुको तयारी हो, भिडियो सुट गरिहालिन्छ त हामीले खाएको के भन्छ युट्युबमा हाल्ने भनेर भने क्या। भनेपछि मेरो छोरी पनि युट्युबको लागि एकदमै के छ
एक्साइटेड।
त्यसो नभए नबोल न, यहाँ न, चकचकी अलिअलि छ है साथीहरू।
अनि के भन्छ, मेरो घाँटीमा लाया लाया गर्यो।
तल राखिदियो।
सक्यो।
अनि त्यसपछि अनि के भन्छ,
म विनर, मैले सबै खाएँ।
ल।
छिटो।
अनि बह न, गफ गर्ने है साथी।
भात कि क्या।
अब उठेको मैले सकेँ, अब हड्डी खाऊँ न।
हड्डी छ कि हाम्रो ड्याडीले एउटा पुरै हड्डी चपाएर निल्सिन्छ। कसरी चपाउनु सके? मेरो त दाँतै भाँच्यो अस्ति। चपाउनु खोजेको कि ड्याडीको नक्कल गर्नु खोजेको कि।
छोरी पिउदेऊ न, खाइदेऊ न।
हालिछ न।
त्यो बेला खाइदेऊ, मस्काउनु त परिहाल्छ।
फेरि जुठो आयो, बिहेमा पानी पर्छ भन्छन्।
जुठो हाल्यो भने बिहेमा पानी पर्छ अरे, के भन्छ?
मान्छे कामबाट आइसकेको छ कि। अब हड्डी न हड्डी छ त। छ्या।
हाँस्न पनि दिन्न यार साथीहरूले त, हाँस्न पनि दिन्न यार यसले त।
हजुर सर, त म हाँसिदिन्छु।
साथीहरू, खाना एकदमै मिठो भयो।
कस्तो?
साथीहरू, खानाहरू एकदमै मिठो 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 भयो साथीहरू, होइन? हामीले बनाएको आफ्नै होममेड फुड हो। हामीले अहिले किन्न अलिकति सक्दैन।
हामीले हजुरले बनाएको।
हामी पसलमा किनेर खान अलिकति हैसियतले भ्याउँदैन। हामी घरमा जे बनाउँछौँ घरमै बनाएर खान्छौँ साथीहरू। स्वास्थ्यको लागि पनि घरमै बनाएको चिजहरू एकदमै राम्रो हुन्छ। आजको लागि यति नै साथीहरू। अझै पनि दामी दामी भिडियोहरू हामी लिएर आउँछौँ। हामी मुकबाङ पनि गर्छौँ, च्यालेन्ज पनि गर्छौँ, भ्लगिङ पनि गर्छौँ। हामी जे सक्छौँ युट्युबमा नयाँ दिनमा एउटा भिडियो चाहिँ जसरी पनि अपलोड गर्छौँ साथीहरू। चाहे त्यसको लागि चाहिँ राति 11 किन नबजोस्, हामी एउटा भिडियो चाहिँ अबदेखि चाहिँ नटुटाइकन हाल्नेवाला छौँ साथीहरू। हामीलाई एकदमै सपोर्ट गरिदिनु होला। हामी यो क्षेत्रमा नयाँ छौँ। सरी सरी साथीहरू, माइन्ड नगर्नु होला, यो कोकले गर्दाखेरि भ्याउ आइरहेको।
मलाई त आएको थिएन।
अनि हामीलाई एकदमै सपोर्ट गरिदिनु होला साथीहरू। हामीलाई पागल भन्नेहरूलाई चाहिँ देखाइदिनु होला कि पावर है तपाईँहरूको। कस्तो स्वर, कस्तो हिचकी।
म भनौँ?
म आफै भन्छु। हामीलाई पागल, हामीलाई काम नपाएका भन्नेहरूलाई चाहिँ केही गरेर देखाउँछ साथीहरू। यही क्षेत्रमा लागि पऱ्यौँ हामी चाहिँ साथीहरू। मेरो छोरी, म, मेरो ठुली छोरी, उसले पनि एकदम सपोर्ट गरेको छ। अनि आन्टी अब भ्लगिङ गर्न सुरु गर्नुभयो, कन्टिन्यू दिनु होला। अब अहिले त नयाँ नयाँ स्टार्टिङ छ। हामीले च्यानल चाहिँ खोलेको निकै भयो क्या साथीहरू, तर अलिकति मैले भिडियो रेगुलर हालेको थिइनँ। अनि अलिकति मैले भनिहालेँ अस्तिको भिडियोमा, म डिप्रेसन भन्दा पनि अलिकति एन्जाइटीले मलाई सताएको थियो होइन। अब आजको लागि चाहिँ धेरै कुरा के गर्नु साथीहरू, हात जुठो चाहिँ यसरी हातमा राख्नु भन्छन् है, अलिक लाग्छ अरे। अब धेरै मैले बोलिनँ, आजको लागि चाहिँ बाई। हाम्रो च्यानललाई भनिदेऊ छोरी, के गरिदिने हाम्रो च्यानललाई भनिदेऊ।
लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई।
खाइदे।
साथीहरू, खाएँ मैले।